नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरु शालिक अधिकारी कोरियन टिचर युट्युबबाट मलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। म बुटवलको मिलनचोकबाट तपाईहरुमा चाहिँ फिजिकल रूपमा चाहिँ उपस्थित भएको छु। तपाईहरु कोरियन भाषा पढेर EPS exam दिएर कोरिया जान चाहनु भएको छ, फिजिकल क्लास लिन चाहनु भएको छ भने हाम्रो बुटवलको मिलनचोकमा चाहिँ क्लास हुने कुरा पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु। बुटवल मिलनचोकमा आउनुभयो भने सिद्धार्थ बैंकको ठ्याक्कै पारिपट्टि तपाईहरुले यो नम्बरमा सम्पर्क गरेर पनि हाम्रो बारेमा बुझ्न सक्नुहुनेछ अथवा लोकेसन पनि तपाईहरुले पत्ता लगाउन सक्नुहुनेछ। हामी क्रस हुने उच्चारणका नियमहरू पढिरहेका थियौँ। नम्बर 1 मा हामीले फाछिममा ल आए लगत्तै त्यसको माथि पनि ल आयो भने अथवा र भनौँ न हैन, यसलाई हामीले र भनेर पढ्यौँ। फाछिममा पनि र माथि पनि र आयो भने चाहिँ दुवैलाई ल उच्चारण गर्ने। फाछिममा न त्यसको लगत्तै माथि र आयो भने त्यसको पनि दुवैलाई ल उच्चारण गर्ने। र त्यस्तै गरी यहाँनिर 10वटा कन्सोनेन्ट लगत्तै त्यो चाहिँ द आयो भने द को उच्चारण त गर्ने भनेर तीनवटा उच्चारण विधि योभन्दा पहिला पढिसकेका छौँ। जसले यो भिडियो मात्र हेर्नु भएको छ भने आज हामी 8औं दिनको क्लासमा छौँ। 1 देखि 7 सम्मका क्लासहरू हेरेर यो भिडियो हेर्नुभयो भने तपाईहरुले पक्कै पनि बुझ्न सक्नुहुनेछ। मैले युट्युबमा चाहिँ एउटा प्लेलिस्ट बनाएर अलग अलग तरिकाले सम्पूर्ण क्लासका प्लेलिस्टहरू छ, योभन्दा पहिला पढाएको पनि त्यसरी पनि चाहिँ तपाईहरु लिन सक्नुहुन्छ। आज हामी यो क्रस हुने उच्चारण विधि हैन, यसलाई चाहिँ हामी एक आपसमा ठोकिँदा अथवा क्रस हुँदा हुने उच्चारण विधि भन्न सक्छौँ। आज एकदमै सजिलो तरिकाले म फेरि कस्तो छ भने साथीहरू, धेरैजनाले सोध्नुहुन्छ सर यो हजुरले पढाउने तरिका अथवा चाहिँ कति बाहिर अरू टिचरहरूसँग पढ्ने विद्यार्थीहरू अथवा अनलाइनबाट पढ्ने अथवा चाहिँ युट्युबका क्लासहरू अन्य टिचरहरूको लिने अथवा बुकबाट पढ्दै गरेको साथीहरूले सर हजुरले लेखेको टाइटल र चाहिँ अरूले लेखेकोमा चाहिँ फरक भयो भन्नुहुन्छ हैन। यो उच्चारणको विधि चाहिँ हरेक टिचरहरूले पढाउने तरिका फरक फरक हुन सक्छ। जस्तै मैले पढाउने तरिका र अर्को सरले पढाउने त्यो टेक्निक चाहिँ नमिल्न सक्छ। तर कुरा के हो भने जस्तै कि यहाँनिर साथीहरू the plus दु, द तल झरेको त, द अगाडि आएको भएर यसलाई थ उच्चारण गर्ने, the plus आ दा। अब यसलाई तपाईहरुले जुन विधिबाट पढाए पनि तपाईले थुत्ता भनेर टिचरले पढाउनु तपाईहरुलाई चाहिँ सिकाउनु भयो। मैले यसैको नियम फरक तरिकाले टाइटल लेख्छु होला अथवा अर्को टिचरले अर्कै तरिकाले भन्नुहुन्छ होला, त्यो आफ्नो आफ्नो आइडिया हो। त्यसमा चाहिँ तपाईहरु कन्फ्युज हुनु परेन, जसरी पढ्नु भएको छ त्यही हिसाबले पढ्दा पनि हुन्छ। अब आज मैले दुईवटा नियम पढाउँदैछु साथीहरू, जसमा चाहिँ तपाईहरुलाई एउटा नियम यो याद गर्नु होला है त। आज ग द ब ज स, यसलाई डबल गरियो भने क हुन्छ, यसलाई डबल गरियो भने त हुन्छ, यसलाई डबल गरियो भने प हुन्छ, यसलाई डबल गरियो भने च हुन्छ, यसलाई डबल गरियो भने स हुन्छ। यानि कि क त प च अनि क त प स च, अथवा चाहिँ यसलाई हामीले यसरी फेरि कर्मे अनुसार हैन, यसलाई क त प स च यसरी। अब यो आजको नियममा चाहिँ हामी खास गरी यो ग द ब स र ज लाई यिनीहरू आपसमा मानिलिनुहोस्, यहाँनिर एउटा कन्सोनेन्ट छ, यो 1 2 3 4 5वटा कन्सोनेन्ट मध्येको एउटा आयो तल र माथि पनि 5वटा कन्सोनेन्टको एउटा आएर यसरी क्रस भयो भने हेर्नुहोस् है, तल 5वटा कन्सोनेन्टको एउटा नियममा आज हामी जस्तै कि एउटा एक नम्बरको नियममा आज हामी के पढ्दैछौँ, 5वटा कन्सोनेन्टको एउटा तल आयो र 5वटा कन्सोनेन्ट मध्येको कुनै सेम होइन, जस्तै मानिलिनुहोस् तल ग आयो माथि ब आउला होइन, जुनसुकै पनि आउला। यस्तो अवस्थामा चाहिँ यिनीहरूको उच्चारण चाहिँ क त प स च गरिन्छ, क त प स च, त्यो चाहिँ माथि जाने भने जस्तै कि अब दोस्रो नम्बरमा फेरि हामी यहाँनिर एउटा कन्सोनेन्ट छ, पाँचवटा मध्येको एउटा, यहाँ पाँचवटा मध्येको एउटा, यो पाँचवटा मध्येको एउटा चाहिँ यहाँनिर कस्तो भने जस्तै कि सेम हुनु पर्यो, तल जे छ माथि पनि सेम त्यही पाँचवटै मध्येको। जस्तै मानिलिनुहोस् पाँचवटा मध्येको ग छ, माथि पनि पाँचवटा मध्येको ग, फेरि पाँचवटा मध्येको द, माथि पनि पाँचवटा मध्येकै द, यानि कि तल जुन कन्सोनेन्ट छ माथि त्यही भयो भने भनेर मैले दुईवटा तरिकाले तपाईँहरूलाई आज यसको चाहिँ व्याख्या गरेर तपाईँहरूलाई पढाउने छु। तपाईँहरूलाई फेरि पनि भन्छु, उतातिर फाइल बनाएको छ, एकपटक पाँचवटा कन्सोनेन्ट मध्येको कुनै एउटा आउनु पर्यो, माथि कुनै एउटा, त्यो चाहिँ फरक हुन पायो जुनसुकै पनि यो माथिल्लोमा, यो तलकोमा चाहिँ तल जे आयो माथि पनि सेम त्यही आएको अवस्थामा यिनीहरूको कसरी उच्चारण गर्ने भन्ने कुरा रहेको छ। एकपटक चाहिँ म तपाईँहरूलाई यो पिडिएफबाटै देखाउँछु। नम्बर 4 मा छौँ हामी, 4 नम्बरको हेर्नु होला। ओ यहाँनिर ग, द, ब, ज, स यिनीहरूलाई हामीले क, त, प अनि त्यस्तै गरी यसलाई चाहिँ च, स एक आपसमा क्रस हुँदा तल रहने कन्सोनेन्ट, अब मेन याद गर्नुपर्ने कुरा यहाँनिर छ यसको तल रहने कन्सोनेन्ट, यहाँनिर साथीहरू तल रहने कन्सोनेन्टको फाच्छिमकै नियम लागू हुन्छ। फाच्छिमको नियम भनेको अब याद गर्ने, फाच्छिमको नियममा यो के हो? क हो, यो के हो? त हो, यो के हो? प हो, यो के हो? त हो, यो के हो? फाच्छिममा त हो। यस्तो अवस्थामा चाहिँ तल रहने कन्सोनेन्ट चाहिँ फाच्छिमकै नियम लागू हुन्छ भने माथि आउने कन्सोनेन्टको क्रमशः, अब हेर्नुहोस् त यहाँनिर कन्सोनेन्ट, यहाँनिर यो पाँचवटा मध्येको एउटा, यहाँ पनि पाँचवटा मध्येको एउटा छ भने यहाँ चाहिँ फाच्छिमको नियम लागू हुन्छ, यानि कि उच्चारण यहाँ फाच्छिमको नियम अनुसार हुन्छ। फाच्छिमको नियम भनेको यिनीहरूको जसरी हामीले चाहिँ यो अनुसार नियम गर्थ्यौँ भने माथि जाँदाखेरि अब यो माथितिरतिर के हुने भयो, अब जस्तै अब माथि चाहिँ गलाई प भन्नु पर्यो, दलाई त भन्नु पर्यो, बलाई प भन्नु पर्यो, ज, अनि त्यस्तै सलाई स, यो चाहिँ यसरी फरक रहेछ है त। जस्तै कि माथि जाँदा अब यहाँ फरक एउटा के रह्यो भने साथीहरू, जस्तै सलाई चाहिँ यहाँ हेर्नुहोस् त, माथि जाँदा स चाहिँ त हुन्न के, त्यति याद गर्ने। जस्तै फाच्छिममा स तल जाँदाखेरि त हुन्छ, ठोकिएर माथि हुँदाखेरि सको त उच्चारण गरिन्न। म यहाँ केही नियमहरू छ, यसलाई चाहिँ एउटै नियममा लेखिदिँदा पनि हुन्थ्यो, तर त्यो सका कारणले चाहिँ हामीले स र यो जका कारणले, जस्तै जलाई चाहिँ यस्तो अवस्थामा माथि जाँदा च उच्चारण गर्नुपर्छ। यदि हामीले फाच्छिमकै नियम गरेको भए त जको फेरि त हुन्थ्यो नि त तल फाच्छिमको नियम अनुसार, तर हामीले जको च उच्चारण गरिन्छ, त्यही भएर यहाँनिर यो जको क्रमशः भन्दा अलि मिलेन, जलाई च भन्ने सलाई स नै भन्ने है, यो चाहिँ याद गर्नु होला। जस्तै एकपटक मैले फेरि यहाँनिर यो नियम लेखिदिन्छु, एकपटक याद गर्नु होला। ग, द, ब, स लेखौँ पहिला, स, ज, एक आपसमा ठोकिँदा नम्बर 1 मा तल रहने कन्सोनेन्टको फाच्छिमको नियम अनुसार फाच्छिममा गलाई क, दलाई त, अनि बलाई प, सलाई त, जलाई त, फाच्छिमको नियम अनुसार। यो चाहिँ कहाँ हो? तल रहने कन्सोनेन्ट। अब माथि जाने कन्सोनेन्टको लागि फेरि फरक तरिकाले अलिकति हेर्नुहोस् त। माथि जाने कन्सोनेन्ट चाहिँ नम्बर 2 मा हेरौँ।
माथि जाने कन्सोनेन्टको उच्चारण फेरि गलाई क, दलाई त, बलाई प, सलाई अब त होइन, यही फरक भयो नि त। हेर्नु, सलाई स नै भन्ने माथि आउँदा, र जलाई यहाँ त भनेको छ, जलाई त। यति चाहिँ यो दुईटा अलिकति अरूभन्दा फरक चाहिँ हामी यहाँनिर के छ, यो दुईवटा है, यति कुरा याद गर्नु होला। जस्तै सको स नै हुने भयो, जको चाहिँ च उच्चारण गर्ने है यसरी। अब म तपाईँहरूलाई यो सार्नु होला अथवा स्क्रिनसट लिनु होला, म तपाईँहरूलाई एकपटक यहाँनिर देखाउँछु। जस्तै कि यो ख प्लस खु ग तल झरेको क हुन्छ, फाच्छिमको नियम अनुसार गला क भनियो। माथि यो पाँचवटा मध्येको ज आयो, हेर्नुहोस् त, पाँचवटा मध्येको ज आयो। जको उच्चारण चाहिँ हामीले च गर्ने भनेर मैले भर्खरै तल लेखिदिइसकेको छु। खुक च ग तल झरेको क, ए खुक चक भयो। त्यो फाच्छिमको नियम अनुसार चाहिँ फेरि हामीले यसलाई माथि उच्चारण गरेको भए जलाई त भन्न पर्थ्यो होइन, तर जको चाहिँ माथि गएर के भयो, च उच्चारण भयो, खुक चक। खुक चक भनेको राष्ट्रियता। त्यस्तै गरी सेम यहाँ पनि त्यही नै नियम लागू भयो। मोक जक पनि होइन, तक पनि होइन, मोकचक भन्ने, मोकचक भनेको उद्देश्य। त्यस्तै गरी यहाँनिर सु द तल झरेको त हुन्छ, अनि त्यस्तै माथि ग आयो, गलाई क उच्चारण गर्ने भनेको छ। सुतका राग, सुतकाराक, सुतकाराक भनेको चम्चा। त्यस्तै गरी यहाँनिर छ स तल झरेको फाच्छिमको नियम अनुसार त छत भयो। फेरि माथि हुँदा सलाई स भन्ने हो है, याद गर्नु होला, किनभने मैले दुई तिन पटक लेखिदिएको पनि छु, यहाँ भनेको पनि छु। तपाईँहरूले सानो सानो कुरा चाहिँ याद गर्नु होला, पछि त बानी पर्दै जान्छ। अब यसलाई चाहिँ छतकारक, यसलाई चाहिँ के भन्नु पर्यो, छतकारक। छतकारक भनेको चपस्टिक। त्यस्तै गरी अब यहाँ त लेखिदिनु परेन, फितचारु, जारू होइन चारु, फितचारु कुचो। त्यसै गरी मोक दोरी होइन तोरी, मोकतोरी, मोकतोरी भनेको गलबन्दी। खुक्जा होइन चा, खुक्चा भनेको डाडु, सुपहरू निकाल्ने डाडु। त्यसै गरी यहाँनिर यो छापजी नभएर ची, तलको प नै भयो, माथिको च भयो, छाप्ची। छाप्ची भनेको पत्रिका, मासिक पत्रिकाहरूलाई भनिन्छ, खास गरी म्यागजिन हो यो। इप गुक होइन, अब इपकुक भयो, इपकुक भनेको प्रवेश। त्यस्तै गरी ओत्जाङ होइन ओत्चाङ भन्ने, ओत्चाङ भनेको कपडा राख्ने दराज। त्यस्तै गरी खागजा होइन खाक्चा, खाक्चा भनेको प्रत्येक अथवा आफ्नो भन्ने हुन्छ। त्यसै गरी अद्दा होइन अत्ता, अत्ता भनेको प्राप्त गर्नु। सिकदाङ पनि होइन सिकताङ भन्ने, सिकताङ, सिकताङ भनेको रेस्टुरेन्ट। सुज्जा होइन सुच्चा, सुच्चा भनेको अङ्क। त्यस्तै गरी हागजा होइन हाक्चा, हाक्चा भनेको विद्वान है। यो एकपटक चाहिँ बुझ्ने कोसिस गर्नुहोला यहाँनिर यसलाई। यो पाँचवटा कुराहरू आपसमा ठोक्किँदा, यो पाँचवटा कुराहरू आपसमा ठोक्किँदा तल रहने कन्सोनेन्टलाई हामीले फाच्छिमकै नियम अनुसार क, त, प, त, त उच्चारण गर्ने। फाच्छिममा पढेको हो नि त यो सुरुमा। भने माथि आउने जुन कन्सोनेन्ट हुन्छ साथीहरू, तिनीहरूको चाहिँ यो फाच्छिमका नियम अनुसार, यहाँ पनि फाच्छिमका नियम अनुसार, यहाँ पनि फाच्छिमका नियम अनुसार, तर सलाई अब माथि त होइन भन्ने स, जलाई चाहिँ त भन्ने होइन, जलाई च भन्नु पर्यो। यहाँनिर मोक्चक खुक्चक भन्दै पढ्यौँ। अब यति गरेपछि चाहिँ तपाईँहरूले पक्कै बुझ्नु भएको होला है। ल एकपटक म फेरि चाहिँ पढेर सुनाउँछु। खुक्चक राष्ट्रियता, मोक्चक उद्देश्य, सुत्काराक चम्मच, छत्काराक चपस्टिक, फिच्चारू कुचो, मोक्तोरी गलबन्दी, खुक्चा डाडु, छाप्ची पत्रिका, इपकुक प्रवेश, ओत्साङ कपडा राख्ने दराज, खाक्चा प्रत्येक आफ्नो, अत्ता प्राप्त गर्नु, सिक्ताङ रेस्टुरेन्ट, सुच्चा अङ्क, हाक्चा विद्वान। ओके, अब हामी अर्को नियममा जाउँ। अब 5 नम्बरको नियममा यो पनि त्यस्तै नै छ। अघि नै पढेको नियम अनुसार फाछिममा ग, द, ब, ज र स आए लगत्तै ठिक माथि पनि सेम कन्सोनेन्ट आयो। अब चाहिँ अघि न हेर्नुहोस् है, यो के थियो भने एक आपसमा ठोक्किँदा भनेको जुनसुकै आए पनि हुन्थ्यो। पाँचवटा मध्येको तल पाँचवटा मध्येको आयो, माथि पनि पाँचवटा मध्येको। तर अब चाहिँ फेरि कस्तो छ भने हाम्रो नियममा, जस्तै कि बुझ्नु होला ध्यानसित, ग, द, ब, ज, स मध्ये तल आएको कन्सोनेन्ट सेम त्यही माथि आएमा, सेम त्यही माथि आयो। जस्तै कि मानिलिनुहोस् ग माथि पनि ग, नम्बर 1मा। नम्बर 2मा के छ? द माथि पनि the, number 3मा ब, तल पनि ब माथि पनि ब, नम्बर 4मा तल पनि ज माथि पनि ज, र नम्बर 5मा तल पनि स माथि पनि स भएको अवस्थामा यस्तो उच्चारण, क तल पनि क माथि पनि क, त तल पनि त माथि पनि त, प तल पनि प माथि पनि प, च तल पनि च माथि पनि च, आधा स अनि सिङ्गल स। यसरी यानि कि हामीले के बुझ्नु पर्यो, गलाई क माथि पनि तल पनि सेम त्यही अनुसार हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। अब चाहिँ माथि पनि तल पनि, जस्तै कि यहाँनिर खु ग तल झऱ्यो, माथि पनि ग आयो भने ख प्लस उ खु, ग तल झरेको क, फेरि ग प्लस आ गा होइन, क नै भन्ने माथिकोलाई पनि खुक्का है। यसरी खुक्का, तल स ब माथि पनि ब आयो। अब सिपुन होइन, सिपुन, पुन, ए सिप अनि पुन, सिपुन है। यसरी फाछिममा आएको सेम माथि पनि त्यही सेम आयो भने दुवैको उच्चारण चाहिँ एउटा आधा उच्चारण हुन्छ, एउटा माथि भवेलसँग जोडिने भएको भएर त्यो चाहिँ पुरा हुने भयो। त्यसरी उच्चारण गरिन्छ। यसको पनि म तपाईँहरूलाई पिडिएफ फाइलबाट देखाउँछु, यसलाई नि सार्नु होला है। हेर्नुहोस् है, क त प स च यस्तो उच्चारण गर्ने है त। खुक्का, खुक्का भनेको राष्ट्र, थुत्ता तल पनि त माथि पनि त, थुत्ता, थुत्ता भनेको सुन्नु, छि इ छि ब तल झरेको प आधा प माथिको ब प्लस ए बे होइन, अब पे, छिप्पे वन हुलाकी, तल पनि स माथि पनि स, तल पनि आधा स माथि चाहिँ स प्लस सु भएर इस्सु। हेर्नुहोस् त यसको चाहिँ अलिक उ छ है त, इस्सु, इत्सु होइन इस्सु। अब यो फेरि यो अर्को नियम लागू भएको छ, यहाँ बसँग नठोकिनु, त्यो चाहिँ हामी ठ्याक्कै भोलिको क्लासमा पढ्छौँ। यहाँ म उच्चारण गरिएको छ, यो चाहिँ अलि ध्यान नदिनु। इस्सुम निदा हो, यो भोलि पढ्छौँ। इस्सुम निदा भनेको छ, तल पनि ज माथि पनि ज, दुवैको च, च च। नाच्चाम, नाच्चाम भनेको दिउँसोको सुताइ भन्ने हुन्छ, तल पनि ज माथि पनि ज। नुच्चाम, नुच्चाम भनेको ढिलासम्म सुत्ने मान्छे, ढिलासम्म सुताइ भनेको, तल पनि ज माथि पनि ज। इच्ची, इच्ची, इच्ची मासेयो, इच्ची मासेयो भनेको नबिर्सनुहोस् भन्ने अर्थ लाग्छ। खुक्की, खुक्की माथि पनि तल पनि क, राष्ट्रिय झन्डा। सिप्पुन, सिप्पुन भनेको 10 मिनट, तल पनि ब माथि पनि ब। खाप्पु, खाप्पु भनेको धनी मान्छे, तल पनि द माथि पनि द, दुइटै त।
सित्ता भनेको लोड गर्नु, तल पनि छ माथि पनि छ। इस्सुम निदा, यहाँ पनि जो बला म उच्चारण गरिएको छ, भोलि पढ्छौँ। इस्सुम निदा भनेको जोड्छु, तल पनि ग माथि पनि ग। हाक्यो, हाक्यो भनेको विद्यालय, तल पनि द माथि पनि द। मुत्ता, मुत्ता भनेको सोध्नु, अनि त्यसै गरी तल पनि ज माथि पनि ज, दुवैलाई च। माचाप्ता, माचाप्ता है, माचाप्ता भनेको साझेदारी गर्नु, सहयोग, एक आपसमा मिलेर काम गर्नु। सिक्कु, माथि पनि तल पनि ग, दुवैलाई क भन्ने। सिक्कु भनेको नयाँ सदस्य भन्ने हुन्छ। एकपटक फेरि तपाईँहरूले यसलाई उच्चारण गर्नुहोला। खुक्का राष्ट्र, थुत्ता सुन्नु, छिप्पेवन हुलाकी, इस्सुमनिदा छ, नाच्चाम दिउँसोको सुताई, नुच्चाम ढिलासम्म सुताई, इच्ची मासेयो नबिर्सनुहोस्, खुक्की राष्ट्रिय झन्डा, सिप्पुन 10 मिनेट, खाप्पु धनी मान्छे, सित्ता लोड गर्नु, इस्सुमनिदा जोड्छु, हाक्यो विद्यालय, मुत्ता सोध्नु, माचाप्ता साझेदारी गर्नु, सिक्कु नयाँ सदस्य। पक्कै पनि आज मैले पढाएको लगभग एउटै नियमलाई यसरी दुई तरिकाबाट तपाईँहरूलाई सहज सरल होला, अझ सरल तरिकाले बुझ्नु होला भनेर मैले चाहिँ यसरी एउटै कुरालाई पनि दुईवटा बनाएर पढाएको छु। पक्कै पनि बुझ्नुभयो, बुझ्नुहुनेछ। हामी अर्को नेक्स्ट क्लासमा चाहिँ 6 यस्तै हामी धेरै पढ्नेछौँ है। यो क्रस हुने विधि चाहिँ अब बिस्तारै पढ्ने बानी पार्नु होला। क्रस हुने विधि हाम्रो चाहिँ 15-16 वटा जति हामी निरन्तर रूपमा यसै गरी पढ्नेछौँ। कोरियन भाषा 2025 को लागि तयारी गर्दै हुनुहुन्छ अथवा स्टुडेन्ट भिजामा पनि कोरिया जाँदै हुनुहुन्छ, D2 D4 भिजामा पनि तपाईँहरूलाई बेसिक भाषा चाहिँ चाहिन्छ, उहाँहरूलाई पनि एकदमै काम लाग्ने कुरा नै भइहाल्यो। र फिजिकल क्लास लिन चाहनु भएको छ भने बुटवलको मिलनचोकमा आउनुहोला, मसँग प्रत्यक्ष चाहिँ क्लास लिन सक्नुहुनेछ। पक्कै पनि अहिले नयाँ भर्नाहरू चाहिँ हामी खोलिरहेका छौँ, कोरियन भाषाका नयाँ क्लासहरू धमाधम सञ्चालन भइरहेका छन्। तपाईँहरूको लागि यहाँनिर नम्बर रहेको छ, यो नम्बरमा फोन गरेर आउन सक्नुहुन्छ। यहाँनिर पनि के छ त हाम्रो नम्बर चाहिँ यहाँनिर 9847417920, 9815416255, यो नम्बरमा चाहिँ बेसिक क्लास होस्टेल सहितको सस्तो सुलभ होस्टेल हैन, पारिवारिक माहौलमा बसेर पढ्न चाहनुहुन्छ भने हाम्रो क्लास सँगसँगै जोडिएको अर्को घरमा चाहिँ होस्टेल पनि रहेको कुरा जानकारी गराउँदै पक्कै पनि भोलिको दिनमा तपाईँ हाम्रो भेट अवश्य पनि हुनेछ। आजको लागि म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी चाहिँ बिदा हुन्छु। नमस्ते।
के तपाई दक्ष अनुभवी शिक्षकद्वारा कोरियन भाषा पढी कोरिया जान चाहनुहुन्छ? त्यसो हो भने अबदेखि शालिक सरको बेसिक एडभान्स सम्पूर्ण क्लासहरू बुटवल मिलनचोकबाट।
हाम्रा विशेषताहरू: कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी सरबाट क्लास हुने, एकपटक भर्ना भएपछि इक्जामको डेटसम्म पढ्न मिल्ने,
सम्पूर्ण मिनिङ, व्याकरण, टेक्स्ट बुक, मोडल सेटको PDF file निशुल्क उपलब्ध गराइने। मिनिङ बुक, व्याकरण बुक, टेक्स्ट बुक निशुल्क उपलब्ध गराइने।
युबिटी ट्याब इक्जाम प्र्याक्टिस र पेपर इक्जाम निशुल्क गराइने, छुटेको विषयवस्तुको निशुल्क भिडियो उपलब्ध गराइने।
युट्युब तथा अन्य अनलाइनबाट निशुल्क सम्पूर्ण कोर्स रिपिटेसन गर्न सकिने। थप जानकारीको लागि शालिक अधिकारी कोरियन ल्याङ्ग्वेज सेन्टर, बुटवल मिलनचोक, दुर्गा पेट्रोल पम्पदेखि 2 घर माथि, सिद्धार्थ बैंकको ठिक पारिपट्टि। फोन नम्बर 9847417920, 9815416255।
नझुक्किनुहोला, शालिक सरको क्लास अबदेखि बुटवल मिलनचोकमा हुनेछ।